स्वागत छ। तपाईँ नेपालको चाहिँ अब भनौँ न राष्ट्रवादी नागरिक रूपमा देखिएको छ, झन्डा बोक्नु भएको छ। त्यो झन्डा बोक्नु थाले कति वर्ष भयो?
हजुर, जो नमस्ते, म लक्ष्मीनारायण शिल्पकार।
नमस्ते।
यो झन्डा बोकेको म पहिला आफ्नो खुसीको लागि बोकेको थियो। त्यो बोक्दाखेरि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो झन्डा, राष्ट्रिय झन्डालाई पार्टीको भन्छ, धर्मको भन्छ, राजाको भन्छ, धेरैले राजाको झन्डा भन्छ। यही हो नेपाल राष्ट्रको झन्डा चिनेन भनेर चिनायो। त्यस बेला आधा घन्टा एक घन्टा बोक्थ्यो। यो देश चलाउने दाजुभाइले नै झन्डै फेर्ने भन्यो। त्यस बेलादेखि सधैँ जसो बोकेको म। अहिले यो त्यही हो, यो झन्डा चिनेन भनेर चिनाउनलाई अब म 75 जिल्लामा गएर आइसक्यो। 75 जिल्ला। अस्ति पनि म महाकाली मेची, महाकाली तपाईँको महाकाली खोलामा अहिले महाकाली पहिला त आधी हाम्रो नि त्यहाँ झन्डा गाँठ्यो भन्छ नि आधीमा, अहिले चाहिँ त्यो तपाईँ 1 किलोमिटरभित्र छ। हेर्नुहोस्, 8 नम्बर पिलर र 7 नम्बर पिलर 1 किलोमिटरभित्र त्यो महाकाली खोलाको त्यो पुलमा म चाहिँ झन्डा फहराएर आएको, यो नेपाल राष्ट्रको झन्डा फहराएर आएको होइन।
महाकालीमा झन्डा फहराउनु भयो।
महाकालीबाट म 13 वर्ष भयो।
तपाईँले झन्डा बोक्न 13 वर्ष भयो।
यो चाहिँ अझै महाकालीबाट त्यो गडाचौकबाट म काकरभिट्टा सम्म चाहिँ जानलाई म 1.5 महिनाको लागि गएको। त्यस बेला पनि त्यो चाहिँ धेरै भाइहरूले म तपाईँ हिँड्नु हुँदैन, तपाईँ कसैले सहयोग गर्यो भने तपाईँको मोटरसाइकलमा बस भनेपछि बस्नुपर्छ, तपाईँ धेरै हिँड्नु हुँदैन, बिरामी हुन्छ भनेको थियो। त्यहाँ गडाचौक 7 नम्बर पिलरबाट पनि त्यहाँ 20-25 जना एउटा संस्था भाइहरूले मलाई बिदाइ दिएको थियो। त्यहाँ उहाँहरूले पनि त्यस्तै बोल्यो, मैले पनि अब त्यस्तै मनकारी भाइहरू भयो भने सहयोग गर्यो भने म मोटरसाइकलमा चाहिँ बस्छु भनेको थियो। धेरै त्यसै बेला धेरैले मोटरसाइकलले सहयोग गर्यो, सयौँ मोटरसाइकलले सहयोग गर्यो। त्यो म काकरभिट्टासम्म जाँदा 9 दिनमा पुग्यो, 1.5 महिनाको लागि गएको म चाहिँ।
अनि यो झन्डाको वजन कति छ?
यो खोइ जोखा छैन। यो तपाईँको अहिले चाहिँ 2-2.5 किलो होला, तपाईँको त्यो हावा आयो भने 100-150 किलो पनि हुन्छ, यो थाम्नै सक्दैन। हेर्नुहोस् यो झन्डा हावामा।
थाम्नु सकिँदैन। तपाईँ उमेर कति वर्ष पुग्यो?
म अहिले तपाईँको साढे 62 भइसक्यो, म साढे 62 भयो।
साढे 62 पुग्नुभयो?
अस्ति फागुनमा जन्म फागुन 30 गते हो। अहिले चाहिँ हामी चाहिँ तिथिबाट मान्छौँ, तिथिबाट चाहिँ 4 गते, चैत्र 4 गते परेको थियो जन्मदिन। अब
चाहिँ 62 पुगेर 63 लाग्नु लाग्यो भनौँ न, होइन?
हजुर हजुर,
अनि पहिला के गर्नुहुन्थ्यो तपाईँ?
म पहिला तपाईँको म आफ्नो व्यवसाय गर्थ्यो, मेरो वर्कसप थियो, कारखाना थियो, मोटरसाइकल होइन, काठ सम्बन्धी फर्निचर बनाउने, झ्यालढोका बनाउने त्यस्तो थियो।
वर्कसप भने के मोटरसाइकल वर्कसप? ए
म 50-52 सालदेखि त्यो काम छोडेर सामाजिक कार्यमा लागेको। अहिले तपाईँको म नेपालको चाहिँ रेड क्रसको भनौँ न, अब त्यो रेड क्रस भनेको संस्था अन्तर्राष्ट्रिय संस्था हो। नेपालमा पनि भक्तपुर जिल्लाको उपसभापतिसम्म भएँ म, रेड क्रसको पनि उपसभापति भएँ।
हो, रेड क्रसको तपाईँ भक्तपुर जिल्लाको उपसभापति भइसक्यो।
यस्तो सामाजिक सङ्घ संस्थामा हरेकमा जन्म भक्तपुर हो।
पुरानो घर चाहिँ भक्तपुर हो? कुन ठाउँमा?
भक्तपुर लासको ढोका खोमा लासिता भन्ने कर्मिननी ठाउँमा, कर्मिन हामीले कर्मिन हामी चोक चाहिँ कर्मिननी हो।
ए 50 सालदेखि तपाईँले यो काम छोडेर यतातिर लाग्नुभयो, 52 सालदेखि झन्डा बोक्नु थाल्नुभयो।
50-52 सालदेखि। हजुर, होइन झन्डा भने सामाजिक कार्यमा लागेको म, सङ्घ संस्थामा हरेकमा लागेँ। यहाँ बसेर पनि म भक्तपुरमा 4-5वटा 6-7वटा संस्थामा काम गरेँ। कहीँ पनि चिरो पनि अलि रेड क्रसमा अलि संस्था त्यहाँ सन्तोष थियो, तन मन धनले त्यहाँ पनि हेर्नुहोस्, काठमाडौँ बसेर म भक्तपुरसम्म गएर काम थिएँ, त्यहाँ पनि त्यस्तै हेर्नुहोस्। यो म चाहिँ सामाजिक संस्थामा बसेर पैसा चाहिँ कमाउनु हुँदैन, आफ्नो पैसा कमाउने भने व्यवसाय गर्नुपर्छ, संस्थामा बसेर निस्वार्थ सहयोग गर्नुपर्छ, निस्वार्थ सेवा गर्नुपर्छ सङ्घ संस्थामा हरेकमा पार्टीमा पनि भनेर त्यो म लागेको थियो। कहीँ पनि मलाई सन्तुष्ट भएन। यो नेपाल राष्ट्रको झन्डा बोक्दाखेरि अहिले तपाईँ त 75 जिल्ला जाँदा पनि हेर्नुहोस्, मलाई चाहिँ धेरैले सहयोग गर्न खोज्छ पैसा, म पैसा लिँदैन होइन,
भनेपछि धेरै सहयोग गर्नु खोज्छ, तपाईँलाई 100 लिनुभएको छ। अनि तपाईँ कसरी चलिरहेछ लाइफ?
पैसा लिँदैन म आफ्नो त्यही त आफ्नो पैसै खर्च गरेर म लागेको छु। यहाँ बस्तपुरमा पनि काम गर्ने भने म आफ्नो व्यवसाय मलाई मैले चाहिँ पैसा कमाएको छ, मेरो चाहिँ 200-400 दिनमा खर्च गर्नलाई पुग्छ मलाई।
अब तपाईँले काम केही गर्नुभएको छैन, भनेपछि पहिलाको जति कमाएको सबै फिक्स राखिरहनु भएको छ, ब्याङ्कमा राखिरहनु भएको छ।
त्यसै कुरा म मलाई खर्च पुग्छ। हजुर हजुर, त्यो चाहिँ पुग्छ। म अहिलेसम्म यो नेपाल राष्ट्रको झन्डा दुरुपयोग गरेको छैन।
जस्तो तपाईँ घरमा छोरा होला, छोरी होला, बुहारी होला, श्रीमती होला, नाति नातिना होला, सबैले अब बौला बौला त भन्दैन
त्यो त बौला त तपाईँको 7 अर्ब 30 करोड बौला मान्छे, 7 अर्ब 30 करोड बौला, बौला यो घरको लागि बौला हुन्छ कि आफ्नो लागि बौला हुन्छ, कोही घरको लागि बौला हुन्छ, कोही टोलको लागि, कोही देशको लागि, कोही संसारको लागि बौला हुन्छ।
हो है?
हेर्नुहोस्, संसारको लागि बौलाले परिवर्तन गर्न सक्छ,
भनेपछि तपाईँ चाहिँ यो देशको लागि, राष्ट्र चिनाउनको लागि
देशको संसारकै लागि। अहिले चाहिँ म पहिला देशको लागि भने अहिले त संसारको लागि। यदि म यो झन्डा चन्द्र सूर्य जहाँसम्म जान्छ त्यहाँसम्मलाई नभई नहुने झन्डा यो। हेर्नुहोस्, अहिले त विश्वले मलाई माया गर्छ होइन, सहयोग गर्छ। अब तपाईँ बाहिर पनि हेर्नुहोस्, यो नेपाल बाजे भनेर राखेको छ भन्छ, नेपाल बाजे भनेर त्यहाँ ठुल्ठुलो मलमा राखेको छ रे यो झन्डा बोकेको फोटो बाहिर विदेशमा।
नेपाल बाजे हो,
हामी अब नेपाली भाइहरूले पनि भनेको थियो, विदेशीहरूले पनि भनेको छ मलाई, त्यही आनन्द आउँछ अहिले।
ठिक छ। त्यो मनमा सन्तुष्टि छ, घरमा मान्छे, घरका परिवारमा अलिक खुसी छ होला नि।
म सन्तोष छ, सन्तोष छ।
पहिला त पागल भन्यो होला, अहिले खुसी भन्यो, एकदम खुसी भयो होला।
अहिले पनि छ पागल भन्ने मान्छे अहिले पनि छ तपाईँको होइन।
घरको परिवार श्रीमती त खुसी छ।
अहिले श्रीमती छैन, अहिले श्रीमती भएको चाहिँ तपाईँको 10 वर्ष झन् भयो बित्यो।
कति भयो? बित्नु भयो? बित्नु भएको? ए अनि अहिले घरमा को को हुनुहुन्छ?
त्यही अहिले छोराछोरी छ, बुहारीहरू छ।
नाति नातिनी छ होला।
नाति पनि छ।
पहिला श्रीमतीले तपाईँलाई सबभन्दा पहिला पागल भनेको?
हामी पागल भन्ने चाहिँ अब यहीँ अब भनौँ न देशकै हो।